अर्को त्यो रिचार्लिसनको पनि दामी छ, त्यो ब्राजिलको फर्स्ट गोल छ। त्यो कोसँग कोसँग पऱ्यो, रिचार्लिसनले हान्छ नि ठ्याक्क त्यो। तँलाई रिमेम्बर लाइक 2014 हो कि 18मा त्यो?
18को होइन त्यो?
होइन, रिचार्लिसनले यसपालि हानेछ त्यो, फर्स्ट टिम कोलाई हानेछ क्या, जस्ट टु गोल्स हानेर जितेछ क्या ब्राजिलले। अनि दुइटा गोलै रिचार्लिसनको छ क्या, त्यो बेस्ट गोल्समा पनि त्यो पर्छ क्या त्यो पनि।
मलाई चाहिँ personally I'm not a humongous fan of Neymar के, होइन? अब यहाँ कतिजनासँग चित्त नबुझ्ला, होइन? I'm not a humongous fan of Neymar हुन्छ नि, होइन?
Neymar.
I don't know why.
राम्रै छ।
He's a fantastic player, होइन? बट म चाहिँ पर्सनली I'm not the, हुन्छ नि, ओके नेमार भनेर I'm not the biggest fan के, हुन्छ नि।
हो, यो त फर्स्ट यो होइन,
यो होइन।
यसपछि यो चाहिँ हो, यो चाहिँ हो।
यो सर्बिया रहेछ। यस्तो दामी।
ओ होइन, this is fantastic, this is fantastic. Underrated, okay, underrated is like not the right word, होइन? हामी जहिले पनि like Ronaldo Messi, Ronaldo Messi, Ronaldo Messi थियो नि त, होइन? यत्रो, होइन? जहिले पनि के मलाई चाहिँ एकदम पर्सनली एकदमै मनपर्ने प्लेयर भनेको चाहिँ हुन्छ नि, अल टाइम, मेरो अल टाइम फेभरेट के हुन्छ नि, होइन, ज्लातान ब्रा।
ज्लातान।
इब्रा ब्रा, त्यसको चाहिँ मलाई त्यो एटिट्युड मनपर्छ के हुन्छ नि।
त्यो त ब्याड बोय फुटबल हुन्छ त्यो त।
He doesn't give a fuck, bro. Like हुन्छ नि, त्यो एउटा मेरो फेभरेट भएको त्यो रेफ्रीवाला छ नि ex
I don't know if this is true होइन, मलाई I saw meme है, के थियो कि फुटबलमा LeBron James होइन,
LeBron, yeah,
he sent a jersey to Zlatan and Zlatan signed it back and sent him back to LeBron.
Zlatan. I know, I know. Jimmy Kimmelकोमा देखाएको थियो, होइन? Zlatan signs the jersey and then gives it back to LeBron, होइन? Man, like, bro, that man's 41 years old.
त्यसको त्यो एलए ग्यालेक्सीवाला डेब्युट गेम हेऱ्यो?
त्यसले जुन त्यो गोल हान्छ नि, फर्स्ट गोल याद गर्छस् तैँले ब्रो?
ह्याट्रिक हानेको, ह्याट्रिक हान्छ नि, होइन? के अरे डी के अरे सेन्टर जति अलमोस्ट सेन्टरबाट छ होइन।
होइन, 41मा यो प्लेन हुन्छ नि, होइन? त्यो एटिट्युड कि त्यो रेफ्रीवाला मेरो फेभरेट हो क्या। रेफ्रीले आइज कि आइज भन्छ, टडक्क उभिएर बस्छ नि, हुन्छ, मतलबै छैन, होइन? त्यसको एटिट्युड चाहिँ त्यो त्यो एटिट्युड, अब अफकोर्स त्यो एटिट्युड सबै ठाउँमा काम नलाग्ला, हुन्छ नि, होइन?
खतरा छ।
मान्छे एउटा आउटसाइड फुटबल हुन्छ नि, होइन? I'm sure that attitude is not gonna work out everywhere, but the amount of confidence that man has, just take the good side of that के।
But I think ज्लाटानले बाहिर पनि त्यही एटिट्युड होला क्यारी गर्ने, मलाई त त्यस्तो लाग्छ। He's a fucking ऊ त्यो ब्ल्याक बेल्ट हो कि के रहेछ ब्रो, अनि हिज नि किक बक्सिङ रहेछ अनि होइन, मतलब सेन्स लाग्छ ज्लाटान।
हो, होइन, मैले भन्न खोजेको कुरा चाहिँ अब हेर्न, तैँले फुटबल प्लेयरलाई हेरिस् भने तैँले फुटबल प्लेयरको केही न केही त लिन खोज्छस् नि त, आफ्नो लाइफमा हाल्न खोज्छस् नि त भन्न खोजेँ क्या मैले।
अँ अँ
रोनाल्डोको हेऱ्यो भने I'll take all the health benefits of Ronaldo के।
अँ अँ
He works out हुन्छ नि, होइन? He doesn't drink bloody चिनी पानी हुन्छ नि, होइन?
अँ
अब एटलिस्ट उसले भन्दाखेरि त he doesn't हुन्छ नि, होइन?
अँ
So you see, you take the good parts of Ronaldo हुन्छ नि, होइन?
अँ।
You take the good parts of Messi.
What would you take from Messi?
Bro, he's humble, bro. That man's humble as fuck जस्तो लाग्छ मलाई, हुन्छ नि, होइन?
अँ
मलाई चाहिँ मेसीको ह्युमिलिटी के।
अँ
Messi is humble, bro.
अनि ज्लाटानको चाहिँ attitude.
Bro,
ज्लाटानको त्यो खतरा छ।
like ज्लातानको ब्रो, त्यो लेभल अफ के भन्ने, त्यो level of like I do not care who you are, I will do it my way.
त्यो खतरा छ त्यो।
बबाल छ नि त त्यसको।
There's only few men like him.
This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.